अन्तत दर्शकवृन्द, भुन्टी र भुपेन्द्रको मिलन भइसकेको छ। यो कुराले हामीहरू सबैलाई एकदमै धेरै खुसी बनाएको छ। अब कहिले पनि भुन्टी र भुपेन्द्रको सम्बन्धमा खटपट नहोस् भन्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर छेउमा रहेको बेल आइकनमा पनि दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, हजुरहरूले पनि भुन्टी भाग 234 त पक्कै पनि हेरिसक्नुभयो होला र त्यो भाग हेरेर तपाईँहरू पक्कै पनि एकदमै धेरै खुसी हुनुभएको होला। र आज भने म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, जब भुन्टी र भुपेन्द्रको मिलन हुन लागेको थियो त्यो बेला सुकुमाया बीचमा आएकी थिइन्। सुकुमाया आएपछि सुकुमायाले भुन्टीलाई त्यतिकै कानुनी कारवाहीहरू बिना मेरो मितिनीलाई म कहिले पनि लान दिँदिनँ भनेर उनले भुपेन्द्रलाई भनेकी हुन्छिन्। भुन्टी पनि त्यतिखेर जान मानिरहेकी हुँदिनन्। भुन्टीको आमा र जानकी दिदीले पनि भुपेन्द्रलाई भुन्टीसँग जान नदिने जस्तो कुराहरू गरेको हामीहरूले देख्न सक्छौँ। तर टोक्ले भने सुकुमायाले पक्का पनि केही सोचेर नै होला भुन्टीलाई भुपेन्द्रसँग जानको लागि मानेकी हुनुपर्छ भनेर उनले आफ्नो आमा र जानकी दिदीलाई सम्झाएका छन्। दर्शकवृन्द, भुपेन्द्रले सारा गाउँलेहरू र वडा अध्यक्ष अनि सुकुमायाको अगाडि भुन्टीलाई अब कहिले पनि म पहिले जस्तो दुःख यातना अनि अरू केटीहरूसँग लाग्ने छैन भनेर उनले लिखित रूपमा कागजमा हस्ताक्षर समेत गरेका छन्। यति गरिसकेपछि भुपेन्द्रले भुन्टीलाई माफी पनि मागेका छन् र अहिले भुन्टी र भुपेन्द्रको फेरि पनि मिलन भएको छ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू पनि यो भाग हेरेर साह्रै नै खुसी हुनुभएको हुनुपर्छ। तर अब के हुन्छ होला त? यो भने हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।